जस्तो भनौँ न कुखुरा बाख्रा हुन्छ होइन, सानो ठाउँ छ, अब कुखुरा गयो भनेदेखि ए कुखुराहरू पाल है, पाल, तर छोपेर पाल, फर्म खोलेर त कुखुरा घेराबारा गरेर पालेको छन् भनेदेखि न मैले पनि पाल्नुपर्छ, म प्रणामी हो, अहिले कुखुरा पाल्दिनँ म, तलतिर मासतिर छोपछाप गरेर पाल्दाखेरि कसैको नोक्सान नपुर्याइदिनु है भनेर भन्थ्यौँ। यति हुन्थ्यो, यति भएपछि विवाद समाधान हुन्थ्यो हाम्रो पहिला। अब त्यति भएपछि समाधान भएपछि फेरि कुरो गरिरहने कुरो पनि आउँदैन थियो, बाध्ने झगडा गर्ने कुरो पनि आउँदैन थियो होइन। महिला समूह त अब चित्त बुझेन भनेदेखि यसो आएर बुझाइदेऊ, सरसल्लाह गरिदेऊ, अब किन झगडा गरिरहनु राम्रो हुँदैन, दुईतर्फी मिलाएर राखिदेऊ भनेर भन्ने कुरो त सामान्य उनीहरू भेला हुन्थे, गर्थे जान्थे।
त्यो चाहिँ के विषयमा झगडा हुन्थ्यो, के विषय?
अब यस्तै हो, कुखुरा चल्ला बाख्रा पाठा हो, अरू केही छैन।
ए
सिमानाको विवादमा घरभित्र होइन, जस्तो बाहिर भनौँ न, अब योभन्दा तलतिर मासतिर हुन्छ नि त सिमानामा बसेपछि होइन।
घरभित्रकै यस्तो झगडा हुन्थ्यो।
तपाईँ चाहिँ प्रणामी हुनुभयो होइन?
म प्रणामी हो,
तपाईँको घरतिर चाहिँ कुखुरा बाख्राहरू केही जान मिल्दैन?
मिल्छ त गइराखेको पनि छ, तर बन्द गरिदेऊ। अब सागसब्जी लगाएको हुन्छ, खोस्रिदिन्छ, कुखुराको नोक्सान त ठुलो हुन्छ, बन्द गरेर पालन चाहिँ भन्थ्यौँ हामी।
ए त्यो विषयमा पनि यसो छिमेकीहरू आए, समाजका व्यक्तिहरू आए।
आए सम्झाइदिनुहोस्, किनभनेदेखि कुखुरा बाख्रा सबैले पाल्नुपर्छ, एउटा व्यवसाय हो त्यो पनि, छेकेर पाल्नु भनेर भन्दाखेरि सम्झाइदिनुहोस् तपाईँहरूले भन्दा त्यति चाहिँ भनिदियो पनि उनले पनि त्यसै गरेको पनि हो, सबै झुटो हो। किनभने दुई पटक उर्मिला गौलीको बच्चा हुँदाखेरि स्वयं उसको डक्टरमा जाँदा म गएको हो, म गएको, उसको श्रीमान गएको, रातभरि खटेर बसेर मलाई त्यो बच्चा निकालेर एउटा बटुकोमा तपाईँको बच्चा यत्रो रहेछ भनेर मलाई डक्टरले देखाएको, त्यस्तो सहयोगी भावना भइराखेको थियो मेरो भने म दुई पटक, एक पटक होइन दुई पटकै म त्यसरी गइराखेको छु।
ए
अब मलाई पर्दा पनि मेरो भलाले त्यस्तै साथ दिएको, मलाई पनि एकपल्ट पऱ्यो त्यस्तो, घोपामा जानु पऱ्यो, मलाई मेरो भलाले भन्दा ठुलो साथ कसैले पनि दिएको थिएन। हाम्रो आपसमा यस्तो मनमुटाव थियो भने मैले न उसलाई साथ दिन्थेँ न उसले मलाई साथ दिन्थ्यो। यसरी हाम्रो एक आपसमा सहयोग भइराखेकै छ। तर उहाँहरूले म बसिराखेको सायद भाइको ससुरालीहरूलाई अलिकति रिस उठेको होला जस्तो लाग्छ मलाई।
अन्य पातलो जुन सल छ नि त्यो चाहिँ उसको गलामा जस्ताको तस्तै छ है, र हल्का पानी पनि परेको थियो होला सायद हावा हुँदो सँगसँगै।
त्यो त यतापट्टि बाँसघारी थियो, अहिले पनि बाँसघारी छ, उतापट्टि झुन्डिरहेको ठाउँ हो, यतापट्टि बाँसले चाहिँ छेकेको ठाउँ छ, त्यस्तो खालको ठाउँ छ त्यहाँ।
ए भनेपछि जो त्यहाँ हावा पनि नपर्ने पानी पनि नपर्ने भएको कारणले गर्दाखेरि
पानी चाहिँ छिटाछिटी जान्छ, तर हावा चाहिँ प्रेसले त्यहाँ जाँदैन,
हावा चाहिँ
भने त्यही हावा नभएको कारणले उनको त्यो घाँटीमा लगाएको सल जस्ताको तस्तै भयो।
बसिराखेको हुनसक्छ। हजुर, अहिले हेर्दा पनि देखिन्छ बाँसघारी टन्न बाँसले छेकेको ठाउँ छ।
त हुन्छ, तपाईँलाई के दिन हामीले झापाको झिझिलेमा केही दिन अगाडि उर्मिला गौरी कार्कीले आफै सुसाइड गरेको या उनको हत्या हो भन्ने केस उठाइरहेका थियौँ र उर्मिला गौरी कार्कीको माइती पक्ष अर्थात् पीडित पक्षले चाहिँ फुपू र फुपाजुले पनि चाहिँ पटक पटक जग्गाको विषयमा लिएर चाहिँ निकै तनाव दिएको भन्ने विषय पनि निकै उठेको थियो र यति बेला हामी प्रत्यक्ष फुपाजुसँग कुरा गर्न गइरहेका छौँ। फुपाजु, खासमा होइन, यो घटना चाहिँ यस्तो यस्तो भनेर अहिले पीडित पक्षले तपाईँहरूलाई दाबी गरिरहँदा यो घटना चाहिँ तपाईँहरूले उहाँलाई तनाव दिनुभएको हो कि होइन? गौरी जुन अहिले उर्मिला हुनुहुन्छ, गौरी कार्कीलाई।
खै तनाव दिएको जस्तो त मलाई लाग्दैन, किनभने जग्गा सिमाना विवादमा कुरो हाम्रो हुँदैन पनि थियो। अब जग्गा मलाई मेरो ससुरा बुवाले 10 कट्ठा दिनुभएको हो, त्यो पनि खोला पारी छ। यहाँ भनेको मैले 15 धुर लिएको, पहिला 10 धुर लिएँ, 10 धुरमा घर अलि नआँट्ने भएर पछाडि 5 धुर थपेर 15 धुर माटोमा म घर बनाएर बसेको छु। अब त्यही भित्रमा जति गर्नु मैले खानु पाउनु अरूबाट लिनु भन्ने कुरो, अब मेरो भदाहरू यत्रो छन्, त्यो जग्गाबाट कसरी म खोसेर लिन सक्थेँ होला बाजेर जुधेर। बरु बुवालाई नै मलाई यति पुगेन बुवा, अरू 5 धुर थपिदिनुहोस् 1 कट्ठा बनाउँछु भनेको थिएँ भने बुवाले नै दिनुहुन्थ्यो होला। तर म झगडा गरेर म जग्गा लिन सक्नेवाला त थिइनँ। त्यसो हुँदाखेरि मलाई सिमानामा विवाद गर्ने मलाई कुनै दाबी नै थिएन मेरो चाहिँ।
ठ्याक्कै तपाईँको घर चाहिँ यहाँदेखि कतिको टाढा छ?
घर त यही माथिल्लो घर हो, यहाँदेखि भनौँ 50 मिटर मासतिर छ।
तर फेरि यति बेला तपाईँहरूलाई त आरोप लागेको छ नि उता माइती पक्षबाट।
होइन, स्वाभाविकै हो त्यो आरोप लाग्नु। अब म छेउमा बसेको छु, म 34 सालदेखि यस ठाउँमा बसेँ। 34 सालदेखि अब यो भाइको बिहे भयो 55 सालतिर होला, 55 सालमा बिहे भएदेखि म यहीँ नै छु, अहिलेसम्म पनि यहीँ छु। घर मेरो कहिले अब पारिपट्टि बसेको थिएँ म पहिले आफ्नै जग्गामा, अब बाटोघाटो केही थिएन, बच्चा बच्ची थिए, अनि अब एक लास्ट भयो।
अब यतै निस्किनुपर्छ होला भनेर मैले त्यो 15 धुर माटो लिएर निस्केर बसेको। दाबी गर्नु मैले त्यहाँनिर किन दाबी गर्नु, अर्काको जग्गा मलाई खाउँला भन्ने आशै छैन। नम्बरी माटो मैले कसैको खोसेर खान सक्दिनँ। त्यसो हुँदाखेरि सिमानामा मैले विवाद गर्ने ठाउँै मेरो थिएन। दिनुभयो यदि बुवा आमाले भने त्यो खुसी साथै लिन्थेँ होला, तर जति दिनुभएको छ त्यसभित्रै म सीमित बसिराखेको छु अहिलेसम्म।
जुन अहिले उर्मिला गौरी कार्कीको चाहिँ दुई पटक बच्चा खेर गइसकेपछि उनी अब कहिले पनि आमा नबन्ने भइन् भनेर डाक्टरले चाहिँ होइन पुष्टि गरिसकेपछि उहाँले एडप्ट गर्नुभएको रहेछ बच्चा होइन।
हजुर
त्यो बच्चाले चाहिँ बाँकी सम्पत्ति खान्छ भन्दै तपाईँहरूले तनाव दिएको र त चाहिँ बाँझी हो भन्दै होइन तनाव दिएको कुरा चाहिँ झुटो सबै।
हजुर हजुर हजुर। त्यो सब
त्यो त जिउनी थियो भन्ने कुरा छ जुन होइन हजुरबुवाको त्यो जिउनी चाहिँ यता जुन अहिले मृतकको श्रीमानको नाममा गरिदिएको भन्ने कुराहरू होइन र पटक पटक त्यही जग्गाको विषयमा भनेर चाहिँ माइती पक्षमा चाहिँ फेरि मृतकले चाहिँ किन त्यसरी सुनाइन् त नभएको कुराहरू के जस्तो लाग्छ तपाईँलाई?
होइन, जिउनी त अब बुवा मेरो जेठान त हुनुहुन्न, भदाहरू छन्। त्यो माइलो भदा हो हजुरबुवा पाल्ने। त्यो जिउनी भनेको हजुरबुवाको सेखापछि खाने माइलो भदा नै हो। अनि त्यो माइलो भदाबाट म कसरी लिन सक्छु होला र मैले त्यो दाबी गरिरहनु, त्यो चाहिँ सरासरी झुटो हो। भोलि मैले सुटुक्क गरेर मालपोतमा पास गर्न नि सक्दिनँ। अनि त्यो खान रुँगेको भनेर मैले हजुरबुवालाई फकाएको पनि छैन, केही पनि छैन। मेरो नाममा पास गरिदिनुहोस् भनेर भनेको पनि छैन। अनि त्यो मैले त्यो हजुरबाको जिउनीको लागि आशाले रुँगेर बसेको पनि होइन। म पटक यो जग्गा बेचेर म हिँड्नुला पनि भन्दै थिएँ, मलाई सानो ठाउँ भयो। अब छोरा एउटा छोरा छ काठमाडौँ छ, एउटा छोरा कता छ, त्यस्तै हो। अब सानो ठाउँ भयो, यहाँबाट अलि निक्लेर फराकिलो ठाउँमा जाउँ होला, नानीहरूले पनि शिक्षा दीक्षा राम्रो पाउँछ भनेर। अब त्यो थोरै जग्गा बिक्दैन, 15 धुर माटो बिक्दैन। अब म निक्लेर हिँड्ने पनि लक्ष्य चाहिँ लिएको थिएँ, तर नबिकेपछि अब सबै परिवारहरू हामी यहीँ छौँ, मिलेर बसेका छौँ, अब किन पो हिँडिहाल्नु र भनेर अहिलेसम्म चाहिँ बसेको छु। लगभग लगभग 50 वर्ष हुन आँट्यो यहाँ बसेको
भनेपछि जुन अहिले मृतक हुनुहुन्छ उर्मिला, उहाँसँग तपाईँ र तपाईँको श्रीमतीको कहिले पनि विवादहरू झगडाहरू भएको छैन?
है। सामान्य
यो घरमा चाहिँ कतिको झगडाहरू हुने गर्थ्यन्? धेरै पटक महिला समूह आएर त मिलाएको भन्ने कुरा पनि छ, तपाईँलाई पनि त थाहा होला नजिकै हुनुहुन्छ।
होइन, यो घरमा पनि मैले झगडा भएको थाहा पाएको छैन। किनभनेदेखि अब मेरो भदा विदेश बसुन्जेलसम्म सबै उसैको हातमा छ। विदेशबाट जति पैसा पठाए पनि उसैको हातमा छ, एक मन धान बेचे पनि उसैको हातमा छ, कुखुरा बेचे पनि उसैको हातमा छ, खसी बाख्रा जति बर्के अब धानहरू काटिन्छ बेच्दाखेरि सबै उसैको हातमा कारबार छोड। यो भदाले साँच्चै भन्ने हो भने बजार जाँदाखेरि मलाई 100 रुपियाँ पैसा देऊ न भनेर मागेर हिँड्ने मान्छे हो, उसले राखेर हिँड्ने होइन।
त्यही
भनेपछि झगडा भएको त मलाई जस्तो लाग्दैन, यहाँ त
त यहाँ त माइती पक्षले भन्दै हुनुहुन्छ दुई चार पल्ट त यहाँ महिला समूहहरू होइन अर्थात् समाजका व्यक्तिहरू आएर पनि मिलाएको घर झगडाहरू भन्ने कुरा छ।
बन्द गरेको पनि हो।
त्यही त तपाईँको
अनि त्यसरी चर्का चर्की गरेर हामी बाजेर जुधेर लडाइँ खेलेर लापी खेल्नेको त अहिलेसम्म त यहाँको मान्छेहरूले कसैले पनि भनेको छैन, भन्दैन पनि।
जस्तै तपाईँको जुन बुहारी पर्छ होइन मृतक, उहाँसँग चाहिँ अन्तिम कुराकानी कहिले भएको थियो यो घटना हुनुभन्दा अगाडि?
बुहारी मसँग भएको थिएन, किनभनेदेखि म आफ्नै काममा व्यस्त हुन्छु। प्रायः प्रायः म यता उँधो उँभो हिँड्दा पनि यसो घरतिर हेर्दै सुरु सुरु कुन लक्ष्य छ, म कुन लक्ष्यमा हिँडेको छु त्यहाँ जान्छु, आफ्नो काम गर्छु, आउँछु। धेरै बोलेर पनि काम हुँदैन कसैसँग पनि। म त्यति धेरै बोलेर हिँड्दिनँ। म बोल्नु भनेको मेरो एउटा कीर्तन हुन्छ हाम्रो, कीर्तनमा जाने, गफ गर्ने, बस्ने, भजन कीर्तन गाउने, यतिमै मेरो व्यस्त हुन्छ।
तपाईँले चाहिँ ठ्याक्कै घटना कति बेलातिर थाहा पाउनुभयो कि भोलिपल्ट मात्रै थाहा पाउनुभयो?
मैले 11 बजीमा त राति नै थाहा पाएँ।
राति नै थाहा पाउनुभयो। हजुर पनि आउनुभयो यता?
म त्यतिखेर 11 बजी थाहा पाएपछि उर्मिला त होलीमा सकिछन् भन्ने कुरो भयो।
हजुर हजुर
त्यस पछाडि अब हुरी आयो।
हजुर
हुरी आएपछि मेरो सानो यो नाति छ, यसले मलाई च्याप्पै यसरी समात्यो।
हजुर हजुर।
अब मेरो घरको माथिल्लोपट्टिको बरन्डा, फेरि बरन्डा होइन छाना, मकिएर लचक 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 गर्न थाल्यो। अब लचक लचक गरेर यसले समात्यो, एक त्यो लचक लचक गर्न थालेपछि घरै उडाइदियो भने त भोलि त मेरो बस्ने ठाउँै हराउँछ। यसलाई रुँगेर बसेँ म। अनि एकछिन पछाडि म पनि अब जानु पऱ्यो भनेर घटनास्थलतिर जानु पऱ्यो भनेर यसो हेरेँ, यता पर हेरेँ, सकमन्न छ अँध्यारो। हुरीमा त सबैजना घरमा आएको रहेछन्। हुरी चलेपछि त्यहाँ त कोही पनि बस्न सकेनन्। अब हुन्डरी आइरहेछ। अनि त्यस पछाडि म पनि घरतिर आएँ।
भनेपछि तपाईँ त्यो हुरी रोकिएपछि पनि तपाईँहरू जानु भएन घटनास्थल?
हुरी रोकेपछि म गइनँ।
जानुभयो। त्यही त, अब जस्तै ठ्याक्कै त्यहाँ हामीसँग फोटोहरू पनि प्राप्त भएको छ होइन, त्यो घटना जुन अहिले उर्मिला मृत छिन्, त्यति त्यो घटना चाहिँ अब जस्तै यो हावा हुन्डरी आउनुभन्दा केही समय अगाडि भएको भन्ने कुरा यसो अहिले जान्दाखेरि होइन भएको हो।
हजुर, हजुर, अगाडि भइसकेको रहेछ
तर अब एउटा तपाईँको त्यो अहिले तपाईँले पनि कुरा गर्नुभयो, छानाहरू झन्डै झन्डै उडाउला जस्तो भएको थियो भन्नुहुन्छ, तर त्यो सामान के लाग्छ बुवा, जस्तै अब जुन उर्मिला छिन् होइन, उहाँले चाहिँ यसरी झुन्डेरै मर्नुपर्ने, आफ्नो कलिलो बच्चा छोडेर श्रीमानलाई होइन बिच उयसमै छोडेर चाहिँ झुन्डेरै मर्नुपर्ने कारण चाहिँ केही थियो कि जस्तो लाग्छ आफ्नो व्यक्तिगत धारणामा?
मेरो घरको। मैले चाहिँ उसलाई सुगर पनि थियो, कोलेस्ट्रोल पनि थियो, किडनीमा कि कहाँनिर पथरिया पनि थियो। अब हामीले नै हेर्दै जाँदाखेरि दिनदिनै दुब्लाउँदै गइरहेको अवस्था पनि थियो। अब दबाई गर्नु भनेर पठाएको पनि घोपातिर नोबेलमा जाँदाखेरि सुगर बढेको कारणले अपरेसन भएन। अनि सुगर घटाएर आउनु भन्यो, सुगर घटाएर जाने बेलामा फेरि खोकी चल्यो, कोरोनाको बिगबिगी त्यति बेला खोकी चलेपछि गएनन्। अब हस्पिटल जाँदा कोरोना भनिदिन्छ अब भनिसकेपछि उनीहरू अपरेसन नगरी बसिरहेको अवस्था थियो। र त्यो अब उसको अहिले मेरै भताले भनिहाल्यो नि, जिउ आलस्य हुन्छ, यस्तो हुन्छ यस्तो हुन्छ, काम गरिरहने मान्छे हो, काम गर्नु ओर्नु सबै छोडिरहेको अवस्था देख्थेँ म। त्यसले गर्दा आफ्नो पीडाले नै आत्महत्या गरेको हो कि जस्तो मलाई पनि लाग्छ।
हुन्छ, पक्कै पनि भोलिको दिनमा पोस्टमार्टम रिपोर्ट र भिसेरा रिपोर्टमा पक्कै पनि यो मृत्यु चाहिँ आफै गर्नुभएको आत्महत्या हो या चाहिँ हत्या हो भन्ने कुरा त पुष्टि भइहाल्छ होइन।
हजुर,
यदि हत्या रहेछ र कोही व्यक्ति संलग्न रहेछ भने तपाईँको माग के रहनेछ?
प्रमाणित भएमा सजाय भोग्न तयारी छौँ,
तपाईँ आफै पनि।
भागेर हामी जाँदैनौँ, प्रमाणित भयो भने तयारी छौँ।